भान्जाहरू जाने दिन भान्जाहरूले मलाई भर्खरै कल गरेको थियो यार। यहाँनिर चाहिँ ट्रेनहरू टाँगेर मस्त शीतल चाहियो, लामाहरू ल्याएर चाहिँ मस्त नचाउनु पर्छ नि त। राम्रोसँग जाऊ है, अब सेफ ट्राभल। सपना जस्तो लाग्यो 4-5 दिन त बितिहाल्यो।
मलाई 5 दिन चाँडो बित्यो।
अनि भान्जा, अनि राम्रोसँग पढ होइन, स्कुल जाऊ, टाइममा आऊ, धेरै फोन सोन नचलाऊ। ल भान्जा, ल राम्रोसँग जाऊ। ल बाई बाई भान्जा।
सुन्ने भयो भने।
मलाई पनि शून्य लाग्ने भयो अब त। भान्जाहरू गइहाले। थकाली खाना सेट पाकिरहेको छ हाम्रो घरमा। जे होस् अब थकाली खाना सेट मस्त खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो त्यसैतिर खबर हो नि, धेरै पछि भेट भयो यार।
बब्बाल छ।
के हो, कहाँ हराएको यार आजभोलि?
हराएको नि आफ्नै दुनियाँतिर।
गाउँतिर भनेको अब यस्तै मर्दा पर्दैन हो नि त मान्छे काम लाग्ने। त्यो कारणले गर्दा सबैजना त्यहाँ बिजी हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो हेल्पपोस्ट चाहिँ अहिले सुक्खा रहेछ। एउटै मात्र परिवर्तन मैले यहाँ देखेँ, त्यो परिवर्तन चाहिँ हाम्रो ट्याङ्कीभरि चाहिँ पानी भएछ। टेन्सन नगर्न, बचाउनु त म बचाउँछु नि, एक्लो छोरा हो, म बचाइदिन्छु नि। एक्लो छोरालाई म कहाँ यतिकै जान दिन्छु, बचाउँछु नि साथी। यति धेरै चाउमिन खान त मन थिएन, अब साथीले जबरजस्ती खुवायो। अब पालो हाम्रो रेड बुलको छ, तर रेड बुल होइन रहेछ हो, म्याकसम यार, नाम पढ्नु त। म हुन्जेल खान तिरिरहेको छु, खान खा खा, म हुन्जेल खान। आजभोलि गाउँमा बत्तीले बेलुका बेलुका ओभरै दुःख हेरिरहेछ, दिउँसो दिउँसो नि ओभरै दुःख हेरिरहेछ। हेलो एन्ड नमस्ते guys, it is me Salin Chhetri Yogma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। भर्खरै उठेर आएर मस्त नुहाइदिएको, किनकि मौसम भनेको गर्मी गर्मी छ। गर्मी गर्मी छ भन्दा नि मौसम एकदम शीतल छ। तर म सुत्ने ठाउँमा मेरो छतमा, मेरो त्यो घरको नेक्स्ट फ्लोर, माथिल्लो फ्लोरमा चाहिँ त्यो उठ्दाखेरि क्या पसिनै पसिना भएर बस्दिने क्या, किनकि अब राति सुत्नेको टुङ्गो हुँदैन। अनि त्यसबाट बिहान उठ्ने बेलामा घाम लागिरहेको हुन्छ, जस्ता तातिरहेको हुन्छ, गर्मीले पाक्न लागेर बसिरहेको हुन्छु म। अनि सर्लक्क आएर हाम्रो प्यारो नजिकैको धारामा आएर मस्त नुहाए पछाडि चाहिँ फ्रेस हुन्छ नि त। त्यो कारणले गर्दा म आएर चिटिक्क परेर नुहाइ पनि सकेँ। क्या पिस फिल हो क्या, मस्त नुहाइदिएको। हेर्नु न कस्तो चमक, अनुहारमा चमकै छुट्टै देखिन्छ। यदि मैले ननुहाइकन भिडियो स्टार्ट गरेको थिएँ भने मेरो अनुहारमा यस्तो चमक देखिँदैन थियो। नुहाएर स्टार्ट गरेको कारणले गर्दा यस्तो चमक, यस्तो बवाल देखिरहेछ। सो त्यही हो, मौसम एकदम गुड छ, आनन्दको मौसम छ, मस्त न यो पिस फिल भयो। अनि आज हाम्रो भान्जाहरू जाने दिन, भान्जाहरूले मलाई भर्खरै कल गरेको थियो यार, बस आइसक्यो क्या, अरूभन्दा नि 12 बजिसक्यो, बस आइसक्यो। बस चाहिँ यहाँबाट भर्खरै मासतिर गएको छ। भान्जाले फोन गरेर, मामा अब हामी जान लाग्यो, तपाईँ तुरुन्त आउनु पऱ्यो हाम्रो घरमा, अब बस चढ्ने एकैछिनमा भनेर चाहिँ मलाई खबर गरिसक्यो। अब जस्ट म चाहिँ यहाँबाट सुरुमा भान्जाहरूलाई बिदाई गर्नुपर्ने हुन्छ। अनि कपडा पनि मैले धोइसकेँ, कपडा पनि कति धुन्छ डेली भन्नु होला, कपडा धेरै भइहाल्छ क्या। अब गाउँतिर अब घर बस्दा छुट्टै लाग्यो, यताउति हिँड्दा छुट्टै लाग्यो, त्यो कारणले गर्दा कपडा भइहाल्छ। अरूभन्दा नुहाउनु चाहिँ विशेष काम हो क्या। अनि नुहाइ पनि सकेँ। जस्ट अब यहाँबाट घरमा नगइकन यहाँ बिच बाटोमा गएर चाहिँ म कपडा राखिदिन्छु। अनि त्यस पछाडि गएर हाम्रो भान्जाहरूलाई बिदाई बादी गरेर चाहिँ आउनुपर्ने हुन्छ। अस्ति भर्खर जस्तो लाग्छ यार भान्जाहरू, 2-3 दिन भयो जस्तो लाग्छ, 5-6 दिन भइसकेछ। अब जाने बेला आयो, अब केटाहरू पनि जान्छ, त्यस पछाडि गाउँमा त म एक्लै, गाह्रो यार माकसम, गाउँ सुक्खा। अब 10-15 दिन नभइकन गाउँमा मान्छेहरूको चलपल हुन्न, किनकि अब दसैँको बेलामा चलपल हुन्छ। अहिले भनेको अब भान्जाहरू पनि गएपछि मेरो मान्छे साथीभाइहरू कोही पनि छैन, एक्लै हुने भयो। अस्तितिर सुरु हुन्छ भन्ने सोचिरहेको थिएँ हाम्रो यहाँ हजुरबाको घ्याउ चाहिँ, तर घ्याउ चाहिँ अब आजबाट सुरु होला जस्तो छ। यहाँनिर चाहिँ ट्रेनहरू टाँगेर मस्त शीतल चाहियो, लामाहरू ल्याएर चाहिँ मस्त नचाउनु पर्छ नि त। त्यो कारणले गर्दा यहाँनिर चाहिँ यस्तो बवाल तरिकाले चाहिँ ट्रेन सेन टाँगेर रेडी भइसकेको रहेछ। कुर्सीहरू ल्याउन बाँकी रहेछ, अलिअलि ल्याएको रहेछ है। अनि हिजो हाम्रो बाउले यहाँ आएर मस्त घाँस काटिरहेको थियो, किन भनेको त यहाँनिर यो बनाउनको लागि चाहिँ घाँस काटिदिनु भएको रहेछ बुबाले। सो अब यतातिर घ्याउ पनि सुरु हुन्छ। हेर्दा हेर्दै दिन बितेको थाहै हुन्न यार, हाम्रो त्यो हजुरबा यत्तिकै बित्नुभयो। त्यही हो, रेस्ट इन पिस हजुरबालाई फेरि पनि। अब घ्याउ सुरु हुने बेला भइसक्यो। भान्जाहरूको घरतिर लाग्दिएको म, कपडा यहीँ पर छोडिदिएको, अब भान्जाहरूको घरतिर लाग्दिएको। आज भान्जाको हजुरबा पनि जाने जस्तो छ, ऊ ज्याकेट स्याकेट लगाएर हाम्रो एउटा भान्जा रेडी, अर्को भान्जा माथिल्लोमा हो कि। जेनिस माथि छन् हो रितेश, जेनिस भान्जा माथि छन्। ल अब जाने बेला भयो नि त, फोन गरिरहेको थियो भान्जाले। आमामामामा, हाम्रो रितेश भान्जाको फर्म त नेक्स्ट लेभलको छ त यार, हिरो भएर हिँड्दिनलाई। क्याप चाहिँ खोइ त आज क्याप हो। ल राम्रोसँग जाऊ है, अब सेफ ट्राभल। अब गए पछाडि पुगेपछि म्यासेज गर। अनि त्यही हो, गाडीमा अब गर्मी छ यार भान्जा, गाडीमा यस्तो गर्मीमा अब हो, यस्तो गर्मीमा तिमीलाई गाडीमा ल्याङ हुन्छ यार, त्यही माथि गाडी प्याक आयो भने त अब ल्याङ हुन्छ।
यो ब्यागमा अट्दै अट्दैन के। गाडीमा गएपछि खुब
सो अब भान्जाहरू आज गएर अब कहिले आउने त भान्जा?
दसैँको अब एक्जाम छ।
एकैचोटि दसैँमा मात्रै है। ल राम्रोसँग पढ भान्जा। आमामामामा, तिमी यत्तिकै जाने हो? अनि आज त अनि हाम्रो भान्जा त किलर फर्ममा आइरहेको थियो।
नअडेर क्लियर।
ख्याल ख्याल गर्दा गर्दै भान्जा यार 2-4 दिन बितेको त थाहै भएन यार तिमीहरू आएको है। माख्लामा उक्ल न यार, कस्तो म त यार बिछोडको करौती हुन थाल्यो यार। भान्जाहरू थियो र यताउति हिँड्न पाइन्थ्यो, साथी हुन्थ्यो। अब भान्जाहरू पनि गएपछि साथीको चाहिँ मलाई ओभरै कमी हुन्छ, के गर्ने त अब भान्जा है?
के गर्नु भेटिन्छ त।
कहिले आउँछौ भान्जा अब?
दसैँमा।
दसैँमा?
उता भेट्नुपर्छ नि।
ल काठमाडौँमा दसैँभन्दा अगाडि आयो भने भेट्नुपर्छ, राम्रोसँग जाऊ। अब गाडी आउने बेला भयो होला होइन त?
अब आउँछ।
गाडी आउने बेला हुन्छ, त्यस पछाडि भान्जाहरूलाई चाहिँ बिदाई गरेर म पनि घरतिर लागिदिन्छु। आऊ देवीथानतिर बस्नु त, प्याक भइसक्यो ब्यागहरू। ल ल ल, हेर्दा हेर्दै भान्जाहरू जाने दिन पनि आयो। थेत्तेरिका यार, सपना जस्तो लाग्यो 4-5 दिन त बितिहाल्यो।
म पनि 5 दिन कति चाँडो बिताए जस्तो भइरहेको।
अनि भान्जा, अनि गाउँको ट्रिप कस्तो रह्यो हाम्रो जेनिस भान्जा?
खतरा, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन त?
अनि
अब दसैँमा आएर झन् रमाइलो गर्नुपर्छ। काठमाडौँ गएपछि मामालाई नबिर्स है, अरू भने त्यस्तै हो।
बिर्सिनु।
ठिक छ, मौसम पनि ठिक छ, गर्मी होला जस्तो गाडीमा आनन्दले पुगेपछि म्यासेज गर्ने है केटा फेरि त्यहाँ है।
कसले हान्छु।
यो हो नि त कुरा। बस आउने बेला भइसक्यो, हाम्रो भान्जाहरू ब्याग लिएर आएर पनि आइसके। अब फर्ममा अब भान्जाहरूलाई बिदाई गर्नलाई अब मन त थिएन, अब के गर्ने यार भान्जा यार, अब यस्तै छ, पढ्नुपर्छ राम्रोसँग तिमीहरू पनि। अब मेरो पो पढाइ सढाइ सक्यो होइन, आनन्द छ, 12 पास गरेर छोडिदिएँ होइन। तिमीहरू चाहिँ राम्रोसँग पढ है केटा, फेरि यताउति बरालेर नहिँड, राम्रोसँग पढ होइन, स्कुल जाऊ, टाइममा आऊ, धेरै फोन सोन नचलाऊ है केटा हो।
ओके। ओके।
के भन्ने अब, ख्याल ख्याल गर्दा गर्दै 5-6 दिन बित्दा थाहा भएन। हाम्रो बस पनि अब सरस्वती थानबाट कटिसक्यो, उयो डाँडाबाट कटिसक्यो, त्यहाँबाट भनेको अब 5-10 मिनट लाग्छ आउनलाई, किनकि नजिकै हो, बाटो पनि अहिलेको अवस्थामा ठिक ठिकै छ। अब के गर्नु, अब भान्जाहरूलाई बिदाई गर्नु लाग्यो, मन त भारी हुन थाल्यो त यार मेरो त, एक्लो हुने भयो नि भान्जा अब म त होइन। भान्जाहरू पनि गएपछि त अनि म एक्लो भएँ नि त भान्जा।
आउनु न छिटै यता उता भेट्नुपर्छ।
ल भेट्नुपर्छ भान्जा, अरू भने त्यस्तै हो है। अनि ठिक छ नि अरू त होइन, खबर सबर खानासाना खायो मस्त खायो, बाटो त्यस्तै त्यस्तै छ, गर्मी हुन्छ अरू हुँदैन गाडीमा, त्यही हो राम्रोसँग जाऊ।
लास्ट गर्ने।
गाडीमा लास्ट ल्याङ हुन्छ, तिमीहरूलाई त बानी छ, मलाई त लास्ट ल्याङ हुन्छ गाडीमा हिँड्नु पऱ्यो भने। अब को को तिमीहरू दुईजना मात्रै होइन, अरू पनि जाने होइन त?
दुईजना अझै।
ए 12, अनि त्यस पछाडि सानोमा पनि जानुहुन्छ अरे।
12। सानो
बस आउनु लाग्यो भान्जाहरूलाई, अब यहाँबाट म बिदाबादी गरेर निस्किनुपर्छ यार।
गएको।
ल भान्जा राम्रोसँग जाऊ, काठमाडौँ पुगेर मेसेज गर, बस पनि आइहाल्यो।
ओके। त्यो रोकै थियो।
ल राम्रोसँग जानु है। ल भान्जा, ल राम्रोसँग जाऊ। ल बाई बाई भान्जा, भान्जा पुगेर मेसेज गर है। बस पनि जे होस् आज खाली खाली नै रहेछ, एउटा खुसीको कुरा भनेको त्यही नै हो। बाई बाई लाग्दै भान्जाहरू है। अब शून्य भयो नि अब त गाउँ फेरि, मलाई पनि शून्य लाग्ने भयो अब त, भान्जाहरू गइहाले अब शून्य लाग्ने भयो।
शून्य भइगयो नि।
अब भान्जाहरू थियो र 2-4 दिन साथी भइदियो है। अन्त म अस्तितिर जान्थेँ होला, भान्जाहरू भएर पनि बसेको बस्नु त। यस्तो छ बाटो अलिक सानो सानो छ, मोड अलिकति पुग्दैन बेला बेलामा है, ब्याक गरी गरी जानुपर्छ। गाउँघरको बाटो यस्तै यस्तै छ। त्यही हो, अब दसैँ तिहार आउनु लागिसक्यो, राम्रोसँग जानुपर्ने हुन्छ। गयो भान्जाहरू, माया कसम माने मनै भारी बनाएर गइदियो भान्जाहरूले। ल है त म पनि गइदिएको, अब भान्जाहरू गइहालेँ। अब हिजोसम्म भान्जाहरू थिए, साथीहरू हुन्थ्यो, आउँथे घरतिर, रमाइलो हुन्थ्यो, डाँडातिर आउँथ्यो, रमाइलो हुन्थ्यो। अब त हाम्रो डाँडा पनि शून्य भयो भान्जाहरू गएपछि, अब मलाई पनि शून्य लाग्ने भयो भान्जाहरू गएपछि यार, ल्याङ हुन्छ अब। आज दिन अब छटपट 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 हुन्छ, किनकि 4-5 दिन भइसक्यो नि त हामी सँगसँगै बसेको, लगभग तिजभन्दा अघिल्लो दिनदेखिबाट चाहिँ हामी सँगसँगै सँगसँगै बसेको नि त। त्यो कारणले गर्दा अब मलाई पनि ल्याङ चाहिँ ल्याङ फिल हुन्छ 2-4 दिन, 2-4 दिन भन्दा नि आज एक दिन चाहिँ अलिकति ल्याङ फिल हुन्छ क्या, केटाहरू छ कि जस्तो फिल हुन्छ क्या। अब यिनीहरू गयो होइन, तर पनि यिनीहरू छ कि जस्तो फिल चाहिँ मलाई हुन्छ। अब के गर्नु, अब फिल भएर अब केटाहरूको पढाइ पनि हेर्नु पऱ्यो, अब गाउँ मात्र बसेर भएन। अब इक्जाम आउनु लागिसक्यो, इक्जाम सिक्जाम दिएर फेरि केटाहरू दसैँमा आउँछ, दसैँमा रैला हान्नुपर्छ। त्यही हो जेनिस भान्जा, रितेश भान्जा, धेरै माया छ, राम्रोसँग पढ तिमीहरू दुईजना। अब त्यही हो, भाइहरूको माया लाग्छ आफूलाई, ओभरै माया लाग्छ, आफूलाई पनि माया गर्छन् है। चल्दै केटाहरू काठमाडौँ, केटाहरूलाई पनि जाने मन त थिएन, तर अब के गर्नु, जानै पर्ने हुन्छ भनेर चाहिँ गए केटाहरू। ठिक छ, यस्तो हो जिन्दगी भनेको, यस्तै हो। सधैँभरि कहाँ सबैजना सँगै बस्न सकिन्छ र यार। यो शरीरले त आफ्नो सास छोड्छ भने अब यस्तै हो भनेर चित्त बुझाउनुपर्छ। खानै नखाइकन धारामा गएको, जस्ट अब चाहिँ भोक पनि लागिसक्यो किनकि 1 बजिसक्यो है। अब मस्त खाना खानुपर्ने हुन्छ। आमा खाना हालिदियो है। अम्बा खाइदिएको नि, अब अम्बाको सिजन छ गाउँघरतिर। भान्जाहरू गइहाल्यो, ल्याङ भयो, पुगिसक्यो हाम्रो भान्जाहरू टेकनडाँडातिर। अब दसैँमा आउँछन् नि। अब मस्त खाना खाउँ। अनि गर्मी गर्मी छ है, खाना खाएर बसौँ, हल्का शीतल फर्केपछि यसो बाहिरतिर निस्किनुपर्छ। आज चाहिँ हाम्रो घरमा थकाली खाना सेट पाकिरहेछ। आमा भर्खर खाएको थकाली खाना सेट पाकिरहेछ हाम्रो घरमा। जे होस् अब थकाली खाना सेट मस्त खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो खसीको मासु, त्यस पछाडि आलु, त्यस पछाडि अनि त्यस पछाडि दहीहरू पनि छ, सबै कुराहरू छ यहाँ थकाली खाना सेटमा। सो यही हो हाम्रो थकाली खाना सेट आजको, रातो दाल र आलु अनि त्यस पछाडि भात होइन। मस्त खानुपर्ने हुन्छ मासु सम्झी सम्झी। रातो दाल भएपछि चाहिँ मलाई चाहिँ मिठो चाहिँ मिठो लाग्छ। आमा खाएको हो खाना?
ए हाम्रो त खाजा खाने बेला भइसक्यो।
ए सबैको खाजा खाने बेला हुँदो रहेछ, मेरै खाना खाने बेला हुन्छ भर्खर।
हामीले अहिले खाएको हो र?
होइन म पनि
स्कुल जाने बेला खानु।
होइन, म अघि नै आउँथेँ नि त, भान्जाहरूलाई बिदाई गर्नु गएको नि त, भान्जाहरू चल्दिहालेँ, त्यही भएर यसो एकछिन भान्जाहरूको बिदाई हानिदिएर आएको कारणले गर्दा हल्का खाना खान लेट भयो। हुन त जहिले लेट खाने मान्छे हो म।
पढ्न जानुपर्छ बिचारा त्योहरू। पढ्न जानुपर्छ नि उनीहरूको नि।
त्यही त पढ्न जानुपर्छ, पढाइ छुट्छ केटाहरूको, जानु पऱ्यो होइन। दसैँमा आउँछन् केटाहरू फेरि। जोस् केटाहरू मान्छे ठिक छन् है आमा, मजाको छन् मान्छेहरू। दाल भात। सो यस गाइज, खाना खाएर आनन्दले रेस्ट हानेर बसेँ, दिनभरि घरमै बसेँ। अनि जस्ट अब चाहिँ शीतल फर्क्यो। अनि शीतल फर्किने बेलामा जस्ट उठेर बाहिर आएको थिएँ म, अगाडि हाम्रो साथी आएको रहेछ।
बेहुला।
धेरै पछाडि चाहिँ मैले मेरो यो साथीलाई भेटिरहेको छु। अनि साथीले भन्दैछ कि माथि हेल्पपोस्टतिर गएर आउन भन्दैछ।
हेलो गाइज, के छ?
त्यो कारणले गर्दा भर्खरै चाहिँ अब हामी हेल्पपोस्टतिर निस्किन लाग्यो। ठिक छ तेरो खबर हो नि?
बब्बाल छ।
धेरै पछि भेट भयो यार, के हो कहाँ हराएको यार आजभोलि?
हराएको नि आफ्नै दुनियाँतिर।
आफ्नै दुनियाँतिर हराएछ हाम्रो साथी। पहिलो पहिलोको भ्लगमा देख्नुहुन्थ्यो, गाउँको साथी हो। अनि खासमा यो गाउँमा अहिले आउनुको रिजन भनेको हाम्रो घरभन्दा माथिल्लो घरमा अघि तपाईँले हेर्नुभयो नि घ्याउका लागि चाहिँ त्यो तिरपालहरू टाँगेको थियो नि त, ट्रेनहरू, त्यहाँनिर चाहिँ आजबाट घ्याउ स्टार्ट हुन्छ। यसो घ्याउमा यसो खाऊँ बसौँ रमाइलो गरौँ भनेर चाहिँ गाउँतिर आएको रहेछ हाम्रो साथी।
यस्तो खाना नभएको यहाँ घ्याउतिर खाउँ भन्छ अब।
अनि घ्याउतिर खाउँ बसौँ रमाइलो गरौँ भनेर आएको हो तिमी, मलाई थाहा छ, थाहा छ होइन। अनि त्यही हो, जस्ट हेल्पपोस्ट जान लाग्यो। धेरै पछाडि घरबाट यता माथितिर हेल्पपोस्ट साइडबाट निस्केको, हरियाली छ, बाटो पनि राम्रो राम्रै रहेछ। अब आज बेलुकाबाट घ्याउ स्टार्ट भएर चाहिँ भोलि चाहिँ घ्याउ सकिन्छ, भोलि बेलुका सकिन्छ होला है। आज बेलुका त तर ड्याङ ड्याङ डुङडुङ गरेर निन्द्रा त हुन्न, हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
अब हाम्रो घरमा त अलिकति पर हुन लाग्छ नि त। सो आज बेलुका चाहिँ त्यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ, किनकि हाम्रो हजुरबाको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ घ्याउ गर्न लागेको छ। अब के भन्ने, अब रेस्ट इन पिस भनेर भनिहालेँ, दुःख त लागिहाल्छ। धेरै माया गर्ने हजुरबा हुनुहुन्थ्यो। आफू काठमाडौँ हुँदाखेरि यता हजुरबाको निधन भएछ होइन त? तँलाई पनि थाहा थिएन होला।
अँ,
गाउँ चाहिँ कहिले आएको त?
हिजो।
अब कहिले फर्किन्छस् अब?
थाहा भएन, 2-4 दिनमा।
ए ल ल ल, हेल्पपोस्टतिर गइदिएर आउँछु है त एकछिन। धेरै पछि हाम्रो जक्सन हाम्रो हेल्पपोस्टमा आएको। अब मान्छेहरू त्यति साह्रो हुनुहुन्न, किनकि आज मैले अघि नै भनिहालेँ घ्याउ छ। सबैजना हाम्रो गाउँतिरको मान्छेहरू चाहिँ अब घ्याउमा बिजी हुने मारामार हुन्छ, किनकि घ्याउमा घ्याउ मात्र भनेर हुन्न नि त, धेरै कामहरू हुन्छ। त्यहाँ गएर हेल्प गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। गाउँतिर भनेको अब यस्तै मर्दा पर्दैन हो नि त मान्छे काम लाग्ने, त्यो कारणले गर्दा सबैजना त्यहाँ बिजी हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो हेल्पपोस्ट चाहिँ अहिले सुक्खा रहेछ। जे होस्, के
यहाँ देखा नि त अब। त्यो यहाँ देखा भने कस्तो देखाउँछ के भनेर देखाउनु।
खत देखा त अनि ए के भन्ला भनेर देखाइदिएको, यो जङ्गिन्छ फेरि। अनि धेरै पछाडि हेल्पपोस्ट आएको। अब परिवर्तन त खासै केही परिवर्तन छैन है, जस्ताको तस्तै छ। एउटै मात्र परिवर्तन मैले यहाँ देखेँ, त्यो परिवर्तन चाहिँ हाम्रो ट्याङ्कीभरि चाहिँ पानी भएछ। ट्याङ्कीभरि पानी भएछ। पौडी खेल्न मिल्छ कि क्या यार यहाँ त गएर यार, गर्मी भयो भने त है। यो यदि हाम्रो यहाँनिर यो बार लगाएको थिएन भने, यो तल्लोमा र माथिल्लोमा दुइटामा बार लगाएको थिएन भने यहाँनिर पौडी खेल्नेको चाहिँ ओहिरो लाग्थ्यो। अब स्विमिङ जस्तै छ छन चाहिँ, पौडी जस्तो सुकै पानी होस् न पौडी खेल्न पाए हुन्छ हामीलाई भनेको होइन। त्यो कारणले गर्दा त्यो टाइपको हुन्थ्यो। अब अहिले त बार लगाएको छ, भित्र बस्न नि मिल्दैन है।
मजा मजा खेलाउँ के हो।
आमामा किन जोसेको होला यतिकै।
यत्तिकै जोसिन्छ हाम्रो साथी पौडी खेल्न चाहिँ आउने होला, त्यहाँ गएर मलाई बोलाउने होला।
ए
टेन्सन नगर न, बचाउनु त म बचाउँछु नि, एक्लो छोरा हो, म बचाइदिन्छु नि। एक्लो छोरालाई म कहाँ यत्तिकै जान दिन्छु, बचाउँछु नि साथी, टेन्सन नगर न त, बचाउँछु नि म तँलाई। अनि अब हेल्प आएको, अब खाजा खाएर जानुपर्ने हुन्छ हामी, भोक पनि लागिरहेछ होइन, खाजा खाएर जाने होला नि त।
हो।
ल खाजा चाहिँ खाएर जानुपर्ने हुन्छ। खोइ हाम्रो यो साथी पहिला पहिला त डेन्जर बोल्थ्यो, आजभन्दा सेन्टी सेन्टी भएर बस्छ यार, राम्रोसँगै बोल्दैन, किन हो कुनी? टोला टोलाई छ के प्रेम रोग लाग्यो क्या हो तिमीलाई राजा? हँ, गर्लफ्रेन्ड रोग लगाएर यसरी साइलेन्ट भएको हो क्या आजभोलि? हो रहेछ, मैले बुझिसकेँ, त्यही भएर साइलेन्ट भएर बसिरहेको थियो रनमा। के भयो होला यो हरियाली छ, आनन्दको मौसम छ यार हाम्रो गाउँ। फाइनली गाइस हाम्रो खाजा पनि रेडी भइसक्यो। जस्ट अब चाहिँ हामी यहाँ खानुपर्ने हुन्छ हाम्रो गाउँको धेरै पछाडि,
खानु पर्ने मैले खाइसक्यो नि।
धेरै पछाडि गाउँको चाउमिन खान लाग्यो नि भन्नु खोजेको क्या। धेरै भयो नि त गाउँतिर चाउमिनको सम्झना आइरहन्छ होइन, त्यस पछाडि मोमोहरूको सम्झना आइरहन्छ।
हो
त्यही भएर चाहिँ आज हामीले गाउँमा आएर चाउमिन, मलाई चाहिँ किन धेरै हालिदिएको थियो यार, मलाई चाहिँ एक प्लेट भनेर तँलाई के सोचेर चाहिँ मलाई एक प्लेट भनेको यार, मलाई एक प्लेट अलि बढी हुन्छ जस्तो लाग्यो क्या।
एक मलाई हाफ नि
अब गाउँतिर खाने चाउमिन र सहरतिर खाने चाउमिनमा फेरि टेस्ट चाहिँ छुट्टै छुट्टै हुन्छ क्या। गाउँतिरको भनेको गाउँतिरकै जस्तो लाग्छ मलाई चाहिँ फेरि।
त्यही हो नि। मिठो छ,
मिठो त मिठो छ। अब यति धेरै चाउमिन खान त मन थिएन, अब साथीले जबरजस्ती खुवायो,
खानुपर्छ कहिलेकाहीँ।
तर पनि खान्छ होइन। अब गाउँतिरको चाउमिन मिठो पनि हुन्छ, धेरै भयो थियो चाउमिन नखाएको पनि यार, अब धेरै भयो थियो नखाएको, आज मुहार फेरेर खानु पऱ्यो नि। अब दामी गाउँको भने गाउँकै हुन्छ यार।
मिठो छ हो।
अब पालो हाम्रो रेड बुलको छ, तर रेड बुल होइन रहेछ हो, म्या कसम यार, नाम पढ्नु त यो मलाई रेड बुलको नाममा हामीलाई मलाई अलिकति रेड सोडा होइन त, सोला कि सोडा हो लामो के हो नि, यसलाई रेड बुल चाहिँ भन्दैन, तर ठिक छ रेड बुल सम्झेर खानुपर्ने हुन्छ।
हो, यसलाई रेडबुल भन्दैन नि।
अनि चाउमिन पनि खाइयो, टन्न पनि भइयो। अब रेड बुल रेड बुलै हो होला, आमा अरूले जेसुकै भन्नुहोस् रेड बुलै हो होला।
हो,
मजा आएन,
चट्ट भ्यू देखायो, रेडबुल खायो, मोज छ।
दामी छैन, भ्यू पनि दामी छ है भाइ,
छ नि। यो चाहिँ हाम्रो हेल्पस हो।
दामी। टन्न खाजा पनि खाइयो, रेड बुल पनि खाँदैछौँ। अब एकैछिन यहाँ बसेर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। जोस् भाइ एकदम गुड छ, मान्छे चाहिँ त्यति साह्रो हुनुहुन्न हेल्पसमा, किनकि मैले भनिहालेँ अघि पनि तल काम छ, त्यो कारणले गर्दा पनि हो है। त्यही माथि गाउँ अहिले सुक्खा नै लागिरहेको, किनकि बर्खामासको बेलामा सबैजना भएकोहरू पनि काममा बिजी हुनुहुन्छ, त्यो कारणले गर्दा गाउँ चाहिँ अहिले सुक्खा चाहिँ सुक्खै छ। अनि अर्को कुरा भनेको अब दसैँ ताका त फेरि गाउँ त एकदम रमाइलो भइहाल्छ होइन, ठिक छ, अरू त यस्तै हो। आहा मिठो छ भाइ, म हुन्जेल खान तिरिरहेको छु, खान खा खा म हुन्जेल खान। माथि हेल्पसबाट चाहिँ हामी तल फर्किसक्यौँ। अनि यहाँ तल चाहिँ ओभरै बिजी हुने काम छ, म पनि भर्खरै गएर आएको। यहाँ धमाधम बन्दैछ यहाँनिर चाहिँ, यहाँ अब बेलुकादेखि चाहिँ काम सुरु हुन्छ नि त, त्यो कारणले गर्दा त्यहाँ चाहिँ बन्दैछ। लामाहरू आउनु भइसक्यो टोटल्ली। अनि हाम्रो बित्नु भएको हजुरबाको घर चाहिँ यहाँ माथिल्लो हो, हाम्रो घर यही भइहाल्यो। यो माथिल्लो घरको हजुरबा चाहिँ बित्नु भएको। अब आजबाट यहाँनिरको घ्याउ स्टार्ट भएपछि भोलि पर्सि त यहाँबाट बिदाबादी हजुरबाको नाम निशान सब बिदा हुन्छ, किनकि घ्याउ गरेपछि सकिन्छ नि त तामाङहरूको त। बत्ती बाल्ने आफ्नो ठाउँमा छ, बत्ती पनि बाल्नुहुन्छ होला वर्ष वर्षमा, तर सकिन्छ सकिन्छ। अनि त्यो सोनाम भाइ पनि तल कामहरूमा बिजी छ। अब हामीले चाहिँ त्यहाँ कामहरू अब मैले त के गर्नु त्यहाँ, अब मेरो त केही कामै देखिनँ मैले, त्यो कारणले गर्दा म चाहिँ आइसकेँ है। आनन्दले घरमा आइदिएको। अब अनि के गर्दैछन् हाम्रो आमाहरू बुवाहरू, अत्तो पत्तो छैन। के लामै
बसिरह के बाबु डेरी।
बाउ? ल ठिक छ ठिक छ ठिक छ। आम्बो घर आइदिएको, बत्ती आएछ धन्न यार, अघि बत्ती थिएन, अहिले चाहिँ धन्न बत्ती आएछ। बत्तीले कम ल्याङ गरेर दिउँसो बत्ती नभएर यार, धन्न बत्ती आएछ। अरू त यस्तै हो, अरू त सबै ठिक छ। अब खाना खाउँ जस्तो पनि छैन, चाउमिन र रेडबुलले ढुस्स भएर छ पेटै। आज चाहिँ नेक्स्ट डे भइसक्यो अनि भर्खरै उठेको यार। हिजो बेलुका रातभरि बत्ती नआएर चाहिँ ओभरै ल्याङ भइरहेको थियो, ओभरै ल्याङ भइरहेको थियो बत्ती नभएर। आजभोलि गाउँमा बत्तीले बेलुका बेलुका ओभरै दुःख हानिरहेछ, दिउँसो दिउँसो नि ओभरै दुःख हानिरहेछ। बेलुका चाहिँ के कारणले बत्ती नआएको भने लाइक हाम्रो यता मैले अस्तितिर पनि भ्लगतिर भनेको थिएँ, चौताराको बत्ती जोडेको छ मेलम्चीको बिग्रेर भनेर। सो सबैतिर चौताराकै जोडेको छ अरे क्या। त्यो कारणले गर्दा ओभरलोड भएर चाहिँ जति बत्ती जोड्दाखेरि पनि झिमिकमा झिमिक्क आउने जाने, झिमिक्क आउने जाने, झिमिक्क आउने जाने भएर चाहिँ बत्तीले बेलुका बेलुका ओभरै समस्या हानिरहेछ। अनि दिउँसो पनि समस्या हानिरहेछ। अहिले पनि अघि एकछिन आएको थियो, 10 बजीतिर एकछिन आएको थियो, 11 बज्यो, 1 घन्टा जति बत्ती आयो, फेरि बत्ती चलिदियो। बत्तीले ओभरै समस्या हानिरहेछ। भर्खरै उठेको, भित्र बस्यौँ भने अलिकति गर्मी छ, बाहिरतिर जाउँ भने पनि त्यस्तै छ अवस्था। नेट नचलेर आज ओभर ल्याङ भइरहेछ एनसेलको। सो म चाहिँ यहाँ हल्का नेट चल्छ भनेर झ्याल साइडमा बसिरहेको छु। अनि हाम्रो यहाँ माथि घ्याउ थियो, यी घ्याउ चलिरहेछ मस्त, आउने जाने पाहुनाहरू आउनेको ओहोर दोहोर लागिरहेछ घ्याउ। रातभरि राम्रोसँग सुत्न नि पाएन आज चाहिँ, किनकि घ्याउको लागि त्यो ढ्याङ्ग्रोहरू ठटाएर के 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 बजाएर लामाहरू नाचेर चाहिँ अब गर्नुपर्छ नि त। त्यसले गर्दा अलिकति सुत्नु पनि पाएको छैन आज राति, निन्द्रा पनि हानिरहेछ कि। अनि त्यही हो, अब यस्तै यस्तै छ गाउँघरतिरको अहिले अवस्था भनेको। अनि आजको भिडियो यतातिर इन्ड गरिदिन्छु है। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। अब आजको दिनहरू के के हुन्छ भने नेक्स्ट भ्लगमा थाहा भइहाल्छ। सो सबैजना सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।